झन् साथी हुन्छ भनेर नयाँ माछा लिएर थपिदिएको, बिचरा माछा मरेर हेर्नु नि। अनि देख्न सक्नुहुन्छ आलु र कोपीको तरकारी, यो पनि। अनि केमा पकाऊँ? यसमा पकाउँदा हुन्छ हुँदैन भात? झन् साथीहरू हुन्छ भनेर ल्याइदिएको, के अरे मरेर। उम्लिँदैछ है। धनियाँ र टमाटरको अचार यहाँ पनि त्यही छ। So hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू। अनि आजको भिडियो के कस्तो हुनेछ भन्दाखेरि त्यो भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइहाल्नुहुन्छ, अथवा टाइटललाई थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला साथीहरू, होइन? अनि हिजोको भिडियो हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने ठिक छ, हेर्नु भएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ। हिजो चाहिँ हामी राइड गएको थियौँ है, सर्ट राइड गएको थियौँ, थाहा भइहाल्यो होला है। अब चाहिँ अनि साथीहरू अहिले चाहिँ म टक्क उठिसकेको छु है। अनि उठेर पनि कति बजिसक्यो थाहा छ? 1:30 भइसक्यो साथीहरू। अनि माथि यसो यसो घर सर सफा गर्दा गर्दा आएर किचन सफा गर्दा गर्दा त्यतिकै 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 भयो। अनि अहिले चाहिँ टक्क भोक भोक पनि लाग्यो। यसो हेरेको भिडियो एडिट गर्दै थिएँ, भिडियो एडिट गर्दाखेरि यसो हेरेको ड्याममै आइपुग्यो मासुहरूको। लु म सहन सकिनँ। हुन त अब मासु छैन अहिले साथीहरू। अहिले म के खान आँटेको थाहा छ? म तपाईँलाई देखाउँछु ल। अहिले मैले पुरै सागसब्जी हानिदिनु पऱ्यो नि त। अब छैन त, अब नभएको खण्डमा त सागसब्जी हानिदिनु पऱ्यो नि त, होइन? ओके, सिमी पनि छ, देख्न सक्नुहुनेछ। काउली पनि छ, देख्न सक्नुहुन्छ। अब त्यो दुइटामा के चाहिँ खाऊँ भन्दाखेरि ल ल ल ल ल, यो त आफै झर्दो रहेछ। कोपी खानु पर्यो। कोपी र के पकाउँ हौ? आलु कोपी पकाउँछु। ल ओके साथीहरू, यो सब्जी आज त बाहिर झिक्ने। यो त सबै के हो, फ्रिजमा राख्दाखेरि साथीहरू यिनीहरू त आफै पो झर्दो रहेछ। तपाईँहरूलाई कतिलाई थाहा छ है? फ्रिजमा राख्दाखेरि आफै झर्दो रहेछ, हेर्नु नि। ए सबै म्याकुरी। ए म त कसले यो केलाएर राखेको हुन्छ नि। अब यहाँ चाहिँ सिमी मात्रै छ, देख्न सक्नुहुन्छ। अब यसको पनि काम हुन्छ। फ्रिजमा जे सब्जीहरू राख्दा पनि होइन, अस्ति कसले कमेन्ट गर्नुभएको थियो यसरी राख्नु एकदम राम्रो हुन्छ भन्नुभएको थियो। मैले यो कोपी लगभग एक हप्ताभन्दा हेर्नु न टुक्रुक टुक्रुक भाँचिन्छ त, के हो यो? यो एक हप्ता भइसक्यो होला कोपीले कि, हेर्नु न जसोको त्यसै छ हौ। प्लास्टिकमा पोका पारेर यसरी क्या यस्तो तरिकाले राख्नु, देख्न सक्नुहुन्छ। अनि सिमी पनि त्यत्तिकै मैले त्यत्तिकै राखेको थिएँ अस्ति ब्रोकाउली यस्तो फुलकोपीहरू है, सबै फाँ क्या उयो भएर सुकेर क्या, अनि यसरी राख्यो भने बरिलो हुँदो रहेछ। सो ठिक छ है। अनि धनियाँ पनि त्यसरी नै राख्दै क्या फेरि, होइन? ए कोरी हरियो छ त नि, यसरी राख्नु पर्ने रहेछ नि त। अहिले दिएको होइन यिनीहरू। आमामामा, धनियाँको अचार ठिक छ। अनि यहाँ चाहिँ लामाको पानी पानी छ। यहाँ के छ भन्दाखेरि म तपाईँलाई देखाउँछु ल, देख्न सक्नुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ मासु उसिनेको झोल हो। यसलाई चाहिँ झोल बनाउँछु, यिनीहरू भुटेर खान्छु। ल यो पनि ठिक छ। एकछिनमा झिकाएर मैले गनाउँछ फेरि म्याकुरी। बाँच्नुपर्छ, बाँच्नुको लागि खानुपर्छ। गर्मी लाग्न थालिसक्यो, पानी त फ्रिजकै हो। ढिलो नगरिकन म यहाँ अब खाना पकाउनेतिर लाग्छु साथीहरू, होइन? भात पकाउने के हुन्छ हौ? भात पकाउने यो नै बिग्रियो, यही बिग्रियो क्या, सबै जल्यो, भित्रको कोइल सोइल सबै जल्यो, कामै छैन। अनि केमा पकाऊँ? यसमा पकाउँदा हुन्छ हुँदैन भात? यसमा पकाउँदा हुन्छ कि हुँदैन हौ? ट्राई गरौँ, ट्राई गरौँ, के के गरौँ, ट्राई गर्छु ल। यसमा भात पकाउँछु आज है। सो गाइस देख्न सक्नुहुनेछ है, भात बसाइसकेँ है, बसाइदिने ल बिर्को लगामा के अरे नयाँ आविष्कार गरेँ है मैले। अब के कसैले पनि पकाएको होला सायद। अब यसलाई म टक्क जोडिदिन्छु ल। पाक्छ कि पाक्दैन डर लागिरहेछ म्याकुरी यार, के हुने हो नि। ल बलो बलो बत्ती त बलो है, बत्ती त बलो। यो आवाज पनि आयो। पाक्छ कि पाक्दैन त्यो चाहिँ टेन्सन छ साथीहरू। म्याकुरी ठिकै छ, पाक्यो भने पाकेन भने त के गर्ने हो त। हेरौँ के हुँदो रहेछ, अहिले म देखाइ नै हाल्छु तपाईँलाई। ओके, अब चाहिँ सब्जी सब्जी केलाउनुतिर लाग्नु पर्यो। होइन के हो यहाँ लाइट त नि भयो त हौ, फेरि बाले।
फेरि निप्छ त नि। खै के पाकिसक्यो? के छैन, उम्लिँदैछ त नि, उम्लिँदैछ है। ए, लाइट निभिहाल्दो रहेछ नि त नि, बाल्दै गर्नुपर्ने रहेछ। ऊ फेरि अफ भयो, फेरि अफ भयो, फेरि अन। ला, अनै हुँदैन त नि। कसरी हौ यहाँ अनै हुँदैन त नि। अब त पाक्दैन जस्तो छ माकुरी यार। बत्ती नै त निभो, बत्ती नै निभो। हेत्तेरिका यार। अब एकछिन एकछिन अन गरेर चाहिँ कसरी पकाउनु? अब अन गर्दाखेरि चल्छ? ए, चल्नु थाल्यो, फेरि अफ भयो। यो भात यसरी पाक्दैन जस्तो लाग्यो मलाई साथीहरू। यो भएपछि लाइनै जाँदैन होइन त? यो अफ भएपछि त काडाक काडाक गर्दा अफ गर्छ। पाक्दैन जस्तो छ भात। जतमा यहाँ बस यार, बिग्रिन्छ जस्तो छ। अब के हार्ने हो र? के हार्ने हो अब? के हार्ने हो अब? भात खुवाइ हुँदैन जस्तो छ माकुरी, भात खुवाइ हुँदैन जस्तो छ साथीहरू। कस्तो गिदी माकुरी। अब त्यसलाई केमा खनाउनु यार? सो कोपी चाहिँ यहाँ मैले केलाइसकेँ, काटिसकेँ होइन। तर यहाँ समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ निभो क्या। अब यहाँ माकुरी पानी तताउनेमा भात बसाएर पनि हुन्छ त। अब यसलाई घरिघरि अन गरिराख्नु। अब हेर्नु, एकचोटि अन गर्छु। ए, अब रातो बत्ती बल्यो होइन, पिलिक्क बत्ती बलिरहेछ, देख्नुभयो? बत्ती बल्यो अन गर्दा। अब फेरि अफ हुन्छ, आफै अफ भयो, ट्याक गर्दा अफ भएको सुन्नुभयो। अब यसरी भात पाक्छ माकुरी। अथवा उम्लिँदै मात्र छ अब। ओहो, यसलाई त अब केमा खनाउनु? होला यार यो। गयो। छैन नि। अब कतिखेर पाक्छ यो? के गर्नु हौ माकुरी, कस्तो गिदी यार। अब एकछिन, अब म केही दिमाग लाउँछु। भएन यो। अब यसमा भात पाक्दैन रे, अब के हार्ने हो? ल है साथीहरू, अन गर्दै फेरि आफै अफ हुन्छ, फेरि अन गर्दै फेरि आफै अफ हुन्छ होइन। मैले त्यसरी नै गर्दैछु। फेरि आफै अफ हुन्छ, फेरि अन गर्छु, फेरि आफै अफ हुन्छ, फेरि अन गर्छु। अब त्यसरी नै पकाउनु पऱ्यो। अर्को पल्टदेखि म पकाउँदिनँ यसमा। माकुरी पाकिन्जेल त छोडिदिनु नि। तर यस्तो पनि हो नि त, अब यो पानी तताउनुको लागि मात्र बनाएको, छिटोको लागि होइन, त्यसको लागि हो नि त। मैले चाहिँ दुरुपयोग गरेँ नि त माकुरी, सदुपयोग गरेको भए त पानी भए त अघि तातेर उम्लिसक्थ्यो नि त। अब के गर्ने हो त अब? अब अन गर्दै अफ गर्दै फेरि आफै अफ हुन्छ, फेरि अन गर्छु, फेरि दुःख सुख पकाउनु चाहिँ म पकाउँछु ल, कस्तो हो देखिन्छ है। ए देख्नु, यी पाक्नु चाहिँ आँटिसक्यो। ए छोपिहाल्नुपर्छ माकुरी। अब यसलाई यसरी नै अन गर्दै उयो गर्दै यसरी नै दुःख सुख पकाउनु पऱ्यो। अर्कोपल्टदेखि पकाउँदिनँ म। भाँडाको नाम पनि पिके छ माकुरी। अनि यसरी पाक्छ भात। होस्, अब एकछिन, फेरि एकछिन होस्, फेरि एकछिन होस्। ल, आलु पनि काटिसकेँ है, आलु पनि काटिसकेँ। अब यसलाई पकाउनुतर्फ लाग्छु। त्यो भात दुःख सुख त्यत्तिकै पकाइन्छु म। देखो देखो, यहाँ आलु र कोपी पनि अब काम भइसक्यो यसको पनि है। अनि साथीहरू, भात चाहिँ के भयो भन्दाखेरि देखाइन्छु म। देखो देखो देखो, ए देखौँ, भएन, काम भएन है, पाक्यो त नि, पाक्दै रहेछ त। ल छोप माकुरी। पाक्यो पाक्यो, भात पाक्यो है, भात पाक्यो। ल एकछिन यहाँ बिछा ल, तेरो काम एकछिनमा हुन्छ। पाक्दै रहेछ यार माकुरी, कसम यार। अब पाक्यो त आलु भात है। अब यो हातै अट्दैन, हातमा अटेपछि के गर्नु भन्नु त? अनि त्यही भएर अब यसमा टक्क यसो गर्दै चलाउनु पऱ्यो सुरुमा। यहाँ खनाउनु पऱ्यो। ल, अब यसलाई माझ्नु गिदी। डढ्यो डढ्यो डढ्यो। कसरी पो मस्काउने भित्र यसको त यार, माकुरी यार। ल, अब यसलाई एकछिन हल्लाएर भिजिराख त। भात पाक्यो, देख्न सक्नुहुन्छ।
मस्त भात पाकिहाल्यो। यसलाई अब छोपेर राखौँ। अनि देख्न सक्नुहुन्छ आलु र कोपीको तरकारी, यो पनि काम भइसक्यो। मेन कुरा त बाँकी नै छ। देख्न सक्नुहुन्छ, सुप पनि पाक्दैछ, सुपै मात्र छ, केही छैन यो चाहिँ। मासु उसिनेको झोल हो, सुपै मात्र छ। अनि यहाँ यो अस्तिको आलु तामाहरू खाएको थिएँ नि, त्यही हो। अनि अब म धनियाँ र खोर्सानी यहीँ अचार बनाउन जाँदैछु म। धनियाँको अचार खानु पऱ्यो क्या। ल ल साथीहरू, अब चाहिँ खानासाना पाकिसक्यो, सबै रेडी भइसक्यो। के के छ खानामा थाहा छ? यहाँ देख्न सक्नुहुन्छ धनियाँको अचार र भात, आलु र कोपीको तरकारी, अर्को देखाउँछु मासु उसिनेको रस यानि कि सुप। अब चाहिँ खानु पर्यो, अब भोक लागिसक्यो माकुरी। बाँच्नुको लागि खानुपर्छ, खानुको लागि के गर्नुपर्छ? ल ल ल, हात धोएन नभन्नु नि, फेरि हात धोइसकेँ मैले। सुरुमा सुप सर हालौँ। आज त तरकारीहरू पनि हेर्नु नि, कोपीको तरकारी, यता सिमीको तरकारी, भात अलिकति त्यो अरू राइस कुकरतिर, प्रेसर कुकरतिर पकाएको जस्तो भएन, अलिक कस्तो भएको छ भने गिलो गिलो टाइपको, अलिकति मोटो मोटो, खै कस्तो भइरहेछ हौ। याद गर्नुभयो, मासु मात्र खान्छस् नभन्नु। आज काउली, आलु, धनियाँको अचारसँग भात खाइरहेको छु, सिमी। ल ओके साथीहरू, म खानासाना खाइसक्छु है। भगवान्, एकछिन भेटौँ ल। ल साथीहरू, अघायो फाइनली। अलिअलि हुँदा खाएको, आमामामा। अब म माथि केटाहरूकोमा जान्छु। किन धरानको मौसम देख्न सक्नुहुनेछ है, एकदम नाइस छ। देख्नु, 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 देख्नु। यो फिल्म हल हो साथीहरू, यो कुमारी फिल्म चलिरहेको रहेछ। देख्नुभयो बोर्ड अलिअलि। अब यत्रो खाएको छ, एकछिन बस्ने हो साथीहरू, एकछिन टक्क आरामले बस्ने, अनि त्यसपछि माथि विकासहरू भएको ठाउँमा जानुपर्ने छ।
A few moments later.
साथीहरू, त्यत्तिकै म त कोठा बसेर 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 बेलुका बजे कति, 5:30 बजे साथीहरू है, टक्क भिडियो सिडियो पोस्ट गरेँ। अनि मैले यस्तो याद गरेँ क्या, यो हेर्नु न, यत्रो किन फिज आइरहेको छ क्या, हेर्नु न कस्तो फिज के हो भन्छु। यहाँ एउटा माछा पनि देख्दैन, एउटा माछा मरेछ यार माकुरी, हेर्नु न यार, यहाँ चेकमा हुन्छ देख्नुभयो। त यो माछाहरू ल्याएको के भएर मऱ्यो है माकुरी यार। यसलाई त अब हेर्नु न, यत्रो फिजहरू आइरहेको छ क्या, के भएर मऱ्यो यार यो? अन्त किन त्यो म याद गरिरहेको छु हिजोदेखि, किन त उयो भयो भन्छु। फिजहरू आइरहेको छ गुजुजु, म त पानी थोर भएर हो कि चारो नभएर हो कि के भएर हो भन्छु। अस्ति झन् साथी हुन्छ भनेर नयाँ माछा लिएर थपिदिएको, बिचरा माछा मरेर हेर्नु न यार कस्तो कि। हुन त यो सानोदेखि पालेको, यो कति वर्ष भयो, यो 5 वर्ष बिहे गर्नुभन्दा अगाडिको 5 वर्ष त कटो पनि, त्योभन्दा अगाडिदेखि मरेर। अब यसलाई के गर्नु, यसलाई म पुरिदिन्छु ल, अब फेरि खाइदिन्छ क्या। कस्तो गिदी यार। यत्रो पाले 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 माकुरी त माछै मर्दै क्या।
साथीहरू हुन्छ भनेर ल्याइदिएको, के अरे मरेर। किन मरेको? यो धेर पुरानो भयो जस्तो छ क्या, किनभने यहीसँगको माछाहरू सबै मरिसक्यो नि त उयोहरूकोमा, केटाहरूकोमा। तर भएन नि, आम्मामा, 5, 6, 7 वर्षै भयो होला यार, माकुरी। अहिले ल्याएको होइन माछा नि। के गर्ने त, मरिहाल्यो। त्यो जुन तिनवटा माछा देख्नुभएको छ नि, कालो छ, यो एउटा रातो छ, उपर कालो डुल्दैछ नि। जम्मा यो तिनवटा चाहिँ अस्ति हाम्रो माथि घर गएको भिडियो भ्लग हेर्नुभएको भने अवश्य पनि थाहा छ। त्यो तिनवटा चाहिँ त्यतिखेर ल्याएको, त्योभन्दा अगाडिको दुईवटा अझ कहाँ गयो माकुरी? पाँचवटामा एउटा मऱ्यो, तिनवटा यहाँ छ भनेपछि अर्को कहाँ गयो फेरि? अर्को नै मऱ्यो कि के हो? हो त रहेछ, के भएर मरेको यो? ल हेर्नु त, यो हेर्नु त, देख्नुभयो? ओहो यार, के भयो, के भयो यार? कस्तो गिद यार, के भएर मरेको यार? मेन मेन जुन जुन पुरानो पुरानो थियो त्यो पो मऱ्यो। हेर्नु अब यो तिनवटा अस्ति भर्खर ल्याएको, यो चाहिँ छ। माकुरी यिनीहरू त बिसै थिए के हो यिनीहरू त माकुरी माछाहरू पनि यार। फेरि अर्को पनि हेत्तेरिका यार, यिनीहरू त के भयो यार, यो त नमर्नु पर्ने त यार। त्यो माछामा केही खराबी थियो जस्तो लाग्यो साथीहरू यार। त्यो माछामा केही खराबी थियो होला यार। कस्तो गिद यार। हेट। के भएर मरेको? मेन मेन दुइटै पो मरेछ त, पुरानो पुरानो। ल ओके साथीहरू, अहिले चाहिँ टक्क बेलुका भइसकेको छ। माथि गएर केटाहरूले काम गर्दै रहेछ क्या, अनि एकछिन त्यहाँ बस्यो, गफसफ गऱ्यो, त्यतिकै आयो साथीहरू है। अनि अहिले चाहिँ बेलुका 9, 9:30 बजिसकेको, 10 बज्यो?
10 बज्यो।
10 बज्यो है। अनि यहाँ देख्न सक्नुहुनेछ, ए चाम्रे देख्नुभयो? चाम्रे र के छ, धनियाँ र टमाटरको अचार, यहाँ पनि त्यही छ। सो आज हामी दुईजना मात्र छौँ, आँडीबाँडी चाहिँ आएको छैन, आँडीबाँडी चाहिँ काम गर्नु गएको छ।
ए,
अनि एउटा यो। तर मिठो यार, कसम यार, मिठो लाग्यो यार चाम्रे। धनियाँको अचार।
नाइस भयो।
दामी भयो है?
हो।
आँडीबाँडीलाई चाहिँ उसले अचार पिन्दै थियो, अनि आँडीबाँडीलाई त्यो पिनेको मात्र यसरी खिचेर पठाइदिएँ क्या। हेर, अब तँ आइनस्, मसला पिन्दैछ, मासु पकाउँदैछु भनेको, आँडीबाँडीले के अरे, म नहुँदा म मात्र मासु खाने अरे, आउँछ कि भनेर क्या। त्यो काम भएको छ नि त, त्यही भएर आएन। सो ल अब ल ओके साथीहरू, अहिले चाहिँ 1-2 बजिसक्यो साथीहरू। म भिडियो एडिट गर्दै त्यतिकै फिल्म हेरेँ, त्यतिकै बसिरहेको थिएँ होइन। कस्तो निन्द्रा पनि लागेन, विरक्त विरक्त लाग्यो होइन। त्यत्रो दुई कति वर्ष माछा पालेको होइन मैले, माकुरी छोडेर जाँदाखेरि विरक्त लागिहाल्छ नि, रुनु मन लागिरहेछ यार। अब तिमीहरू मात्र भए पनि अब खेल्दै गर है। ल साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much. अनि लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्नु होला साथीहरू है। अनि कहाँदेखि हेर्नुहुन्थ्यो, भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। अनि च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.